मानिसले सबै कुरा पायो, संसारै हात पारे पनि आफू नरक गयो भने, आफ्नो आत्मालाई मुक्ति दिन सकेन भने के फाइदा? त्यसैले सबैभन्दा ठुलो फाइदा भनेको मानिसले मुक्ति पाउनु हो, मानिसले पाप क्षमा पाउनु हो, मानिसले आफ्नो अनन्त जीवन पाउनु हो। सबभन्दा ठुलो नयाँ जन्म, नयाँ सृष्टि हुनु सबैभन्दा ठुलो उपलब्धि र खुसीको कुरा, आशिषको कुरा त्यही हो। त्यो भएर बाटो, सत्य, जीवन येशू हुनुहुन्छ प्रियहरू। पिता कहाँ जाने अथवा अनन्त जीवनको बाटो, स्वर्गको बाटो येशू हुनुहुन्छ। पावलले के भने, म मेरो जीवनलाई कुनै मोलको गन्दिनँ भनेर प्रेरित 20:24 भने, म येशूको लागि मर्न तयार छु भनेर प्रेरित 21 अध्यायको 13 पदमा पनि भने। फेरि हामीले पहिलो कोरिन्थी 9:16 हेऱ्यौँ भने पनि सुसमाचार प्रचार गरिन भने मलाई धिक्कार होस् पनि भने। त्यो भनेको के हो? सुसमाचारभन्दा ठुलो केही छैन। हालेलुया। म बाँचेको काम धिक्कार होस् मलाई यदि प्रचार गर्दिनँ भने। यो अनन्त जीवनको कुरा, पाप क्षमाको कुरा, धार्मिकताको कुरा, परमेश्वरले हामीलाई प्रेम गर्ने कुरा अरूलाई मैले भनिनँ भने धिक्कार होस् मलाई, म बाँचेको के काम भन्छन्। त्यसैले हामी सबै विश्वासीले सुसमाचारमा ध्यान दिउँ, अनन्त जीवनमा ध्यान दिउँ। हामीले लान सक्ने केही पनि होइन, तर एउटा आत्मा जितेको आत्मा लान सक्छौँ। त्यसैले सुसमाचारको लागि लगानी गरौँ, सुसमाचार प्रचार गरौँ। सबैले मुक्ति पाउनुपर्छ, सबै सत्यको ज्ञानमा आउनुपर्छ, सबैको आत्मिक आँखा खोल्नुपर्छ, सबैले सत्य परमेश्वर चिन्नुपर्छ, सबैले मुक्ति, छुटकारा, प्राण, आत्मा, शरीरको छुटकारा, पाप क्षमा पाएर धर्मी जीवन जिएर स्वर्गको बाटो पछ्याउनुपर्छ। येशूले तपाईँलाई धेरै माया गर्नुहुन्छ। येशूको जय होस्, तपाईँहरू सबैको भलो होस्। स्वर्गको बाटो येशू हुनुहुन्छ।